नेपालका लागि नेपालीले तपाईको साथ किन मागेको छ भने निर्वाचनमा सुधार गर्नका लागि यो सरकार, यो दुई तिहाईको सरकारले चाह्यो भने 2 घण्टामा गर्न सक्छ, तर यसले गर्दैन, किनकि यसले चाहँदैन। त्यसैले जबसम्म नागरिकहरू अब हामी सडकमा आउँदैनौँ, यो आजसम्म हाम्रो अभियान छ, केही महिना पछाडि यो अभियान आन्दोलनमा रूपान्तरित हुन्छ र तपाईँ यो आन्दोलनको नेतृत्व तपाईँ प्रत्येकले गर्नुपर्छ। यो तपाईँ आन्दोलनको नेतृत्व गर्न तयार हुनुभयो भने मात्रै यो मुलुकमा परिवर्तन सम्भव छ, निर्वाचन प्रणालीमा सुधार आउँछ। त्यसैले निर्वाचन प्रणालीमा सुधार गर्नका लागि तपाईको सबैभन्दा ठुलो भूमिका छ।
तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
पूर्ण नागरिकहरूमा, राष्ट्रप्रेमी नागरिकहरूमा म आफ्नो तर्फबाट र नेपालका लागि नेपाली अभियानको तर्फबाट पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ आज मुलुक समस्याग्रस्त छ। हामीले समस्याको चर्चा गर्न थाल्यौँ भने घन्टौँ घन्टाले मात्रै पुग्दैन, दिन नै लाग्न सक्छ। तर म आज तपाईँहरूसँग समस्याको बारेमा छलफल गर्न चाहन्न। समस्याको कसरी समाधान गर्छ, तपाईँहरूको साथ र सहयोग किन चाहिएको छ भन्ने विषयमा म छोटकरीमा तपाईँहरू समक्ष निवेदन गर्छु, आफ्ना कुराहरू राख्छु। आज मुलुकका समस्याहरूलाई हेर्दा तीनटा प्रमुख समस्या छन्। पहिलो समस्या हो भ्रष्टाचार। आज तपाईँले आफ्नै नगरपालिकामा देख्नु भएको छ कि भ्रष्टाचारको कारणले जनप्रतिनिधिहरूका बीचमा विवाद भएर नगरपालिकाले काम गर्न सकिराखेको छैन। भ्रष्टाचार यति धेरै मौलाइसक्यो कि सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँ टोल टोलसम्म पुगिसक्यो र भ्रष्टाचारले मुलुकलाई मात्रै होइन नागरिकको जीवनलाई पनि सङ्कटग्रस्त बनाइसक्यो। त्यसैले आज भ्रष्टाचार यो मुलुकको सबैभन्दा ठुलो समस्या बनेर देखा परेको छ। समस्या त यो हो, तर अब समाधान कसरी गर्ने? के सडकमा उभिएर यसरी जुलुस निकालेर या नारा लगाएर या भाषण गरेर मात्रै भ्रष्टाचारको अन्त्य हुन्छ? हुँदैन। नेपालका लागि नेपाली अभियानले के उपायहरू अगाडि राखेको छ, म त्यो विषयमा तपाईँहरूलाई निवेदन गर्छु। दोस्रो मुख्य समस्या हो राष्ट्रियता। आज मुलुकको राष्ट्रियता साह्रै कमजोर अवस्थामा र मुलुकको राष्ट्रियता नै प्रश्नवाचक बन्ने अवस्थामा पुगेको छ। तर यो कसले पुर्यायो? कसले यो मुलुकको राष्ट्रियता यति कमजोर बनायो? यो मुलुकको राष्ट्रियतालाई यति कमजोर बनाउनेमा जो शासन सत्तामा बसे, जसले शासकको भूमिका खेले, जसले शासन गरेका छन्, उनीहरूले आज यो मुलुकलाई यो दुर्दशामा पुर्याएका छन्। त्यसैले यसको समाधान के हो त्यो पनि म तपाईँहरू समक्ष राख्छु। र तेस्रो, राजनीतिलाई व्यापार बनाइयो। हिजो चप्पल लाउन नसक्नेहरू आज अरबपति र खरबपति बनेका छन्। त्यसैले राजनीतिलाई नागरिक र मुलुकको सेवामा नलगाउने र व्यापार बन्न दिने हो भने यो मुलुक नै राजनीतिले तहस नहस बनाउँछ। त्यसैले यी तीनटा समस्याको समाधान के हो, म ती समाधान तपाईँहरू समक्ष राख्छु। र अन्तिममा तपाईँहरूले किन नेपालका लागि नेपाली अभियानलाई सहयोग गरिदिनुहोस्, त्यसका कारणहरू पनि म राख्छु। पहिलो, भ्रष्टाचारको बारेमा त्यसका केही तथ्यहरू मेरा मित्र ज्ञानेन्द्र शाहीले राख्नुहुन्छ। राष्ट्रियताको बारेमा मेरा मित्र बालकृष्ण नेउपानेले सुरुमै बोलिसक्नु भएको छ र भ्रष्टाचारको बारेमा मेरा मित्र जिताजी र सागरजीले पनि बोलिसक्नु भएको छ। म ती कुराहरूलाई दोहोऱ्याउँदिनँ। भ्रष्टाचार सबभन्दा पहिला कहाँबाट? भ्रष्टाचारका छवटा स्रोत छन्। भ्रष्टाचारका ती छवटा स्रोतलाई अन्त्य गर्न सकिन्छ। पहिला म ती छवटा स्रोतको नाम लिन्छु, त्यस पछाडि केहीको विश्लेषण गर्छु। पहिलो भ्रष्टाचारको स्रोत हो निर्वाचन। भ्रष्टाचारको दोस्रो स्रोत हो सत्ता र शक्तिको दुरुपयोग। भ्रष्टाचारको तेस्रो स्रोत हो शिक्षा र स्वास्थ्यमा भएको चरम व्यापारीकरण। भ्रष्टाचारको चौथो स्रोत हो नीतिगत भ्रष्टाचार। भ्रष्टाचारको पाँचौँ स्रोत हो बेरुजु, जसको बारेमा ज्ञानेन्द्र शाहीजीले तथ्यगत रूपमा कुराहरू राख्नुहुनेछ। र भ्रष्टाचारको छैटौँ स्रोत हो विकास निर्माणका काममा ठेक्कापट्टामा भएका व्यथिति सेटिङहरू। त्यसरी यी छवटा कुरामा जबसम्म सम्बोधन गर्न सकिँदैन तबसम्म यो मुलुकमा भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसैले नेपालका लागि नेपालीले यी छवटा स्रोतलाई सम्बोधन गर्ने अवधारणा अगाडि सारेको छ, त्यसलाई कार्यान्वयन गर्न तपाईँको साथ चाहिन्छ, निषेध गरिनुपर्छ। त्यसैले आज भ्रष्टाचारको स्रोत करोडौँ रुपियाँ सांसद बन्नको लागि किन खर्च गरिन्छ, जबकि सांसदको तलब भनेको 70-80 हजार रुपियाँ, त्यस्तै कति हुन्छ मलाई एक्ज्याक्ट थाहा छैन, तर 1 लाख नाग्दैन होला। त्यसैले यदि तलबको लागि करोडौँ रुपियाँ खर्च गर्नु पर्ने जरुरी छैन, तर उसलाई के थाहा छ भने करोडौँ रुपियाँ खर्च गरेपछि उसले अरबौँ कमाउँछ। त्यो अरबौँ कमाउनका लागि ऊ सांसद बन्नका लागि ज्यान दिएर ऊ लाग्छ, जति पनि खर्च गर्न ऊ तयार छ। त्यसैले यो प्रणालीको अन्त्य गर्नका लागि सबभन्दा पहिला के गर्नु पर्यो भने सांसदहरूलाई मन्त्री बन्न नदिने, सांसदहरू सांसद मात्रै हुने। यो भइसके पछाडि भ्रष्टाचारको एउटा ठुलो स्रोतको अन्त्य हुन सक्छ एउटा। दोस्रो, प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ। प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्रीले मात्रै यो मुलुकलाई दिशा दिन सक्दछन्। र त्यो प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री हुनुको अर्थ के हो भन्दाखेरि उनले मन्त्रीमण्डल विशेषज्ञहरूको बनाउन पाउनुपर्छ। त्यो विशेषज्ञ आफ्नै दलको चाहिन्छ भन्ने छैन। मुलुक सरकार दलको होइन, सरकारमा पुग्ने तरिका दलहरूले प्रतिस्पर्धा गरेर राम्रो व्यक्ति सरकारमा पुग्ने हो, तर सरकार र दल फरक हुन्। आजको राजनीतिले नबुझेको कुरा के हो भने सरकार, दल, पार्लियामेन्टको बिचमा कुनै पनि फरक छैन, त्यो सबै दल जस्तै देखिन्छ। प्रधानमन्त्रीले आफ्नो निवास स्थलमा, प्रधानमन्त्रीको कार्यालयमा, निवास स्थलमा, निवास स्थल पनि एक किसिमको कार्यालय नै हो, त्यहाँ आफ्नो पार्टीको मिटिङ गर्छन्, लाज लाग्नुपर्ने हो। त्यसैले म के भन्छु भने यो निर्वाचन प्रणालीमा सुधार र यसको अर्को पाटो के हो भने आज विदेशमा 80 लाख नेपालीहरू बस्छन् जो मतदान दिनका लागि योग्य छन्, उनीहरूलाई मतदानको अधिकारबाट वञ्चित गरिएको छ र ती 80 लाख नेपालीले मतदान दिने हो भने उनीहरूले भ्रष्टहरूलाई आफ्नो मत दिनेवाला छैनन् र यी भ्रष्टहरू हार्नेवाला छैनन्। त्यसैले सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीलाई पनि मताधिकार सुनिश्चित गर भन्दा भन्दै पनि न त शेरबहादुर देउवाको सरकारले त्यो गर्यो, न त प्रचण्डको सरकारले गर्यो, न त ओली सरकारले नै गर्यो। किनकि उहाँहरूलाई ती नागरिकहरूले मतदान दिँदा आफूले जित्ने कुरामा विश्वासै छैन। त्यसैले यी दुईटा कुरामा सुधार भयो भने मात्रै भ्रष्टाचारको अन्त्य हुन सक्छ। त्यसैले नेपालका लागि नेपालीले तपाईँको साथ किन मागेको छ भने निर्वाचनमा सुधार गर्नका लागि यो सरकार, यो दुई तिहाईको सरकारले चाह्यो भने 2 घन्टामा गर्न सक्छ, तर यसले गर्दैन, किनकि यसले चाहँदैन। त्यसैले जबसम्म नागरिकहरू अब हामी सडकमा आउँदैनौँ, यो आजसम्म हाम्रो अभियान छ, केही महिना पछाडि यो अभियान आन्दोलनमा रूपान्तरित हुन्छ र तपाईँ यो आन्दोलनको नेतृत्व तपाईँ प्रत्येकले गर्नुपर्छ। यो तपाईँ आन्दोलनको नेतृत्व गर्न तयार हुनुभयो भने मात्रै यो मुलुकमा परिवर्तन सम्भव छ, निर्वाचन प्रणालीमा सुधार आउँछ। त्यसैले निर्वाचन प्रणालीमा सुधार गर्नका लागि तपाईँको सबैभन्दा ठुलो भूमिका छ। दोस्रो, सत्ताको दुरुपयोगलाई कसरी रोक्ने? 30 वर्षसम्म जसले शासन गरे उनीहरूले लोकतन्त्रलाई लुटतन्त्रमा परिणत गरे। यसलाई कसरी रोक्ने? हामीले सिम्पल कुराहरू भन्यौँ, तर नागरिकको साथ बिना यो सम्भव छैन। यो आफैमा एउटा ठुलो क्रान्ति छ, यो शान्तिपूर्ण क्रान्ति हो। नेपालका लागि नेपाली अभियान शान्तिपूर्ण अभियानमा विश्वास गर्छ, शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छ, शान्तिपूर्ण रूपान्तरणमा विश्वास गर्छ, किनकि शान्तिमा जति ठुलो शक्ति विध्वंसमा छैन, बन्दुकमा छैन, हतियारमा छैन। त्यसैले शान्तिपूर्ण अभियानको माध्यमबाट हामीले भन्यौँ अब नागरिकले नागरिक सरकार र नागरिक आयोग बनाउनको लागि दबाब दिनुपर्छ। यो सरकारले जबसम्म नागरिक आयोग निष्पक्ष, निष्कलङ्कित र इमान्दार व्यक्तिहरूको नागरिक आयोग बन्दैन तबसम्म यो मुलुकमा भ्रष्टाचारको अन्त्य हुँदैन, सत्ताको दुरुपयोग अन्त्य हुँदैन। यसले नागरिक आयोगले कसरी यो दुरुपयोगलाई अन्त्य गर्छ भने नम्बर 1, पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्ति, ती खड्गप्रसाद ओली हुन् कि, ती शेरबहादुर देउपा हुन् कि, प्रचण्ड या पुष्पकमल दाहाल हुन् कि, त्यो जोसुकै होस्, यहाँ सत्तामा भोलि कोही तपाईँ मध्ये कोही पुग्नुभयो भने सबभन्दा पहिला तपाईँबाट सुरु हुन्छ। मान्नुहोस् भोलि सत्तामा म पुगेँ भने मबाट सुरु हुन्छ। त्यसैले सत्तामा बसेको प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्दाखेरि तपाईँ निष्कलङ्कित निस्किनु भो खड्गप्रसाद ओली, देउबा या प्रचण्ड, म तपाईँलाई सलाम गर्न तयार छु। तर तपाईँ निष्कलङ्कित निस्किनु भएन। तपाईँ हिजो चप्पल लगाउने आज अरबपति बन्नुभएको कुरो प्रमाणित भयो, तपाईँले घुस खानुभएको र भ्रष्टाचार गरेको प्रमाणित भयो भने म भन्छु नेपाली नागरिक, त्यो नागरिक आयोगले छानबिन गरेर तपाईँलाई जेलमा हाल्नेछ, तपाईँलाई सजाय दिनेछ। जबसम्म यो तीनटा व्यक्तिलाई सजाय दिइँदैन, यिनीहरूलाई जेलको कोठघरमा राख्न सकिँदैन, तब यो मुलुकको भविष्य निश्चित छैन। किनकि यो मुलुकको भविष्यमाथि यिनीहरूले साह्रै ठुलो खेलबाड गरिसकेका छन्। अब नागरिकहरू ठुलो ठुलो हेरेर बस्न सक्ने अवस्थामा छैनन्। त्यसैले मैले भने सत्ताको दुरुपयोगलाई अन्त्य गर्न पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिन हुनुपर्छ, नम्बर 1। नम्बर 2, आज यति ठुला ठुला भ्रष्टाचारका घटना छन्, त्यो घटना वाइट बडी भन्नुहोस्, प्रधानमन्त्री निवासका जग्गा बेचेको भन्नुहोस्, फेवातालको भन्नुहोस्। म तपाईँलाई फेवातालको कुरा थोरै सुनाउँछु। 2018 सालमा अथवा 2021 सालको नाफी हुँदाखेरि फेवातालको जग्गा जति थियो आज 45% मात्रै बाँकी छ, 45% मात्रै। त्यसको 55% जग्गा यिनै अरिङ्गालहरूको नाममा गइसकेको छ। तर सर्वोच्च अदालतले भन्यो त्यो जग्गा सम्पूर्ण राज्यको नाममा फिर्ता गर। न त्यो देउबाको सरकारले गर्न सक्यो, न ओलीको सरकारले गर्न सक्यो, न प्रचण्डको सरकारले गर्न सक्यो। मुलुकलाई यस हदसम्म लुट्दाखेरि पनि आफ्नै मानिसहरूको नाममा त्यो जग्गा कायम गरेर मुलुकलाई लुट्दाखेरि पनि केही गर्न नसक्ने यिनीहरूले अब यो मुलुक बनाउँछु भन्ने कुरा भ्रम हो। त्यो भ्रमबाट तपाईँ बाहिर निस्किनै पर्छ। जुन दिन तपाईँ बाहिर निस्किनुहुन्छ नि, यो भ्रमलाई तोड्नुहुन्छ, त्यो दिन यो सत्ता समाप्त हुन्छ। त्यसैले म भन्छु ठुला ठुला भ्रष्टाचारका काण्डहरूको बारेमा पनि छानबिन हुनैपर्छ र दोषीमाथि कारवाही हुनैपर्छ। म यसमा दुई तीनवटा कुरा जोड्छु। एउटा म वाइट बडीको बारेमा भन्छु। संसदीय समितिले छानबिन गरेर 4 अरब 40 करोड लगभग भ्रष्टाचार भयो, यो भ्रष्टाचारमा यी व्यक्ति संलग्न छन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर संसदको संसदीय समितिले प्रतिवेदन पेश गर्यो। तर खड्गप्रसाद ओलीले के भने, मेरा मन्त्री भ्रष्टाचारी होइनन्, फलाना भ्रष्टाचारी होइनन्, फलाना भ्रष्टाचारी होइनन्। के खड्गप्रसाद ओली तिमी आफै भ्रष्टाचारी हौ? कोही न कोही त भ्रष्टाचारी हुनु पर्यो नि। र अर्को कुरा, खड्गप्रसाद ओली तपाईँ प्रधानमन्त्री हो, तपाईँ सर्वोच्च अदालत होइन, तपाईँले को दोषी हो को दोषी होइन भन्ने कुरा तपाईँले निर्णय गर्न पाउनुहुन्न। यसले के देखाउँछ भने आज सत्तामा बसेकाहरूलाई सत्ताको उन्माद छ। उनलाई के लाग्छ, कार्यपालिका पनि मै हुँ, संसद पनि मै हुँ, न्यायपालिका पनि मै हुँ भन्ने जस्तो लाग्छ। त्यसैले वाइट बडीको कुरा त 4-5 अरबको मात्रै कुरा थियो। एनसेलमा आज झन्डै 150 अरब रुपियाँबाट मुलुक वञ्चित हुने गरी न्यायाधीशहरूले निर्णय गरेका छन्। यो निर्णय, पहिलो यो निर्णय राष्ट्रघाती छ, दोस्रो यो निर्णय कानुन विपरीत छ, तेस्रो यो निर्णय गरिब मारा छ। त्यसैले म भन्छु यो निर्णय गर्ने न्यायाधीशमाथि कारबाही हुनुपर्छ। अब न्याय बेच्न पाइँदैन। म तपाईँलाई भनौँ, एनसेलको बारेमा म अलिकति भन्छु, तपाईँलाई भन्नै पर्ने हुन्छ। एनसेलमा विदेशी लगानी 8 करोड नेपाली रुपियाँ हो, स्वदेशी लगानी 2 करोड नेपाली रुपियाँ हो, जम्मा 10 करोड। तर 2072 साल चैत 29 गते एनसेललाई बेच्दाखेरि 1 खरब 75 अरब रुपियाँमा बेचियो। 10 करोडको लगानी 1 खरब 75 अरब बन्यो। त्यो राम्रो कुरा हो, व्यापार गर्न पाइन्छ, पैसा कमाउन मेहनत गरेर पाइन्छ, तर कर तिर्नुपर्छ, राज्यलाई ढाँट्न पाइँदैन। तर एनसेल जब बेचियो, एनसेललाई बेच्दाखेरि ढाँट्यो, हामीले कर तिर्नुपर्ने होइन, एनसेल बेचेकै छैन, हामीलाई कर लाग्दैन भनेर ढाँट्यो। त्यो ढाँट्न कसरी ढाँट्यो भने एनसेलका मान्छेहरू स्वयं आफै, खड्गप्रसाद ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँग गएर भेटे, पत्र दिए र त्यहाँ एउटा सेटिङ भयो। र बाबुराम भट्टराईले त भन्नु नै भयो नि, नेताहरूले 10 अरब रुपियाँ एनसेलबाट लिए भनेर भन्नुभयो।
त्यही कारणले गर्दा एनसेलले आफ्नो पुँजीगत लाभ कर तिरेन भनेर भन्नुभयो। र बिचमा आयो एनसेलले पनि विभिन्न मिडियाहरूमा आयो कि नेताहरूले खाएको पैसा मलाई देऊ, म कर तिर्छु भनेर एनसेलले पनि भन्यो। त यसले के देखाउँछ भने आजको नेता, जो नेता बनाउँदाहरू छन् उनीहरूको एउटै मात्रै काम छ, जहाँबाट पैसा आउँछ त्यहाँबाट पैसा लिने, मुलुक बर्बाद होस्, मुलुक बेचियोस्, मुलुक टाट उल्टियोस्, नागरिकले दुःख पाउन्, यो कुरासँग सरोकार छैन, जे गर्दा पैसा आउँछ यिनीहरू त्यही कुरा गर्छन्। त्यसरी यो किसिमको व्यथितिलाई अन्त्य गर्नका लागि अब तपाईँहरू हामी झुक्किनुपर्ने अवस्था छैन। यो सरकार सुध्रेला, यो सरकारले नै सुशासन देला, यो सरकारले नै भ्रष्टाचार अन्त्य गर्ला, यो सरकारले नै राष्ट्रियता मजबुत पार्ला, यो सरकारले नै राजनीतिक शुद्धिकरण गर्ला भन्ने हामीले ठान्यौँ भने त्यो तपाईँ हामीमाथि आफूप्रतिको मात्रै भ्रम हुने छैन, राष्ट्रप्रतिको पनि भ्रम हुनेछ, त्यो तपाईँ हाम्रा सन्ततिहरूप्रतिको पनि भ्रम हुनेछ। त्यसैले अब हामी यो भ्रमबाट उठ्नुपर्छ र त्यसको एउटै विकल्प के हो भने यो 30 वर्षसम्म शासन गर्ने शासकहरूलाई शासन सत्ताबाट हटाउनुपर्छ। त्यसको लागि व्यापक नागरिक आन्दोलन चाहिन्छ। र तपाईँले जब नागरिक आन्दोलन गर्न तपाईँ तयार बन्नुहुन्छ, प्रत्येक नागरिक सडकमा निस्केर म अब भ्रष्टाचार सहन्न, मेरो मुलुकलाई बेचेको म हेर्न सक्दिनँ, मेरो मुलुकलाई लुटेको म हेर्न सक्दिनँ, राजनीतिलाई व्यापार बनाएको म हेर्न सक्दिनँ भनेर जब तपाईँ निस्किनुहुन्छ नि, तब यो सरकार ढल्न 7 दिनै लाग्दैन, म तपाईँलाई लेखेर दिन्छु। तर यसको लागि तपाईँ प्रत्येक नेपाली नागरिक सडकमा आउनुपर्छ। नेपालका लागि नेपाली अभियान अहिले अभियानमा छ। हुन यो नेपालका लागि नेपाली अभियान नयाँ अभियान हो, यो जम्मा 10 महिना मात्रै भएको छ। 10 महिनामध्ये हामी 4 महिना त कोठामै हामीले काम गऱ्यौँ। हाम्रा एजेन्डा के हुन्, कसरी काम गर्ने, कसरी नागरिक समक्ष जाने, के गर्ने भन्नेमै हामीले 4 महिना बितायौँ। र 6 महिनादेखि हामी सडकमा छौँ। नेपालका विभिन्न ठाउँमा हामीले कार्यक्रम गरेका छौँ। 3 महिना हामी काठमाडौँमा रह्यौँ, 3 महिना हामी काठमाडौँ बाहिर छौँ। र अब यो असोजको पहिलो हप्तामा हामी फेरि यो अभियानलाई अर्को नयाँ रूप दिँदैछौँ र छिटै यो अभियानलाई हामी आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा रूपान्तरण गर्दैछौँ। र अहिले हामी तपाईँसँग किन आएका छौँ भने अब यो सत्ताको अन्त्यको लागि तपाईँसँग ऐतिहासिक दायित्व यो मुलुकले तपाईँ प्रत्येक नागरिकलाई दिएको छ। यो मुलुक आफू बेचिएको हेर्न चाहँदैन, यो मुलुक तपाईँको सन्ततिमाथि धोका भएको, छलकपट भएको हेर्न चाहँदैन। तपाईँ हामीलाई यो मुलुकले एउटा ऐतिहासिक टास्क दिएको छ, ऐतिहासिक दायित्व दिएको छ। त्यो ऐतिहासिक दायित्व पुरा गर्नका लागि तपाईँ हामी अब एकजुट हुनुपर्दछ र एउटै आवाज निकाल्नुपर्दछ, एउटै एजेन्डा बोक्नुपर्दछ। त्यो एजेन्डा के हो भने यो सत्ताको, यो व्यवस्थाको अन्त्य। त्यसको लागि तयार हुनुहोस् भनेर म तपाईँलाई हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु। यो भयो भने सत्ताको दुरुपयोग घट्छ, तर यतिले मात्रै समस्याको समाधान हुँदैन। अब म अरू कुरा छोटकरीमा राख्छु। जबसम्म यो मुलुकमा एउटा गरिब मान्छेले, एउटा गरिब व्यक्तिले मेरा छोराछोरीले राम्रो स्कुलमा पढ्न पाउँछन्, मेरा छोराछोरीले पनि राम्रो जागिर पाउँछन्, मेरा छोराछोरीको पनि भविष्य सुनिश्चित छ भन्ने कुरामा उसले ढुक्कका साथ चैनको सास फेर्न पाउँदैन, तब यो मुलुक त्यो गरिबको लागि यो मुलुक हुँदै हुँदैन। जबसम्म एउटा गरिबले उसको छोरा, उसको छोरी हस्पिटलमा मर्दाखेरि 5,000 10,000 तिर्न नसकेर लास अस्पतालबाट निकाल्न नसकेका थुप्रै घटना छन्, यो विकराल स्थितिबाट ऊ मुक्ति पाउँदैन, तबसम्म उसको लागि यो मुलुक मुलुकै होइन। त्यसैले म भन्छु यो गरिबका लागि आजसम्म यो मुलुक मुलुकै बनेको छैन। गरिबमाथि ठग्ने काम भएको छ, ढाँट्ने काम भएको छ, गरिबको मत लिने काम भएको छ, तर गरिबलाई झन् गरिब बनाउने काम भएको छ। त्यसैले नेपालका लागि नेपाली अभियानले भन्छ, शिक्षा र स्वास्थ्य गुणस्तरीय हुनुपर्छ, निःशुल्क हुनुपर्छ र सर्वसुलभ हुनुपर्छ। यही शिक्षा र स्वास्थ्य गुणस्तरीय, निःशुल्क र सर्वसुलभ नभएकाले गरिब नागरिकहरू पीडामा छन्, सरकारी कर्मचारीहरू घुस खान्छन्। यो घुसलाई, यो भ्रष्टाचारलाई अन्त्य गर्नका लागि यो जरुरी छ। र अरू तीनटा कुराहरू पनि मैले भन्छु छोटकरीमा, जहाँ ज्ञानेन्द्रजीले अरू राख्नुहुनेछ। नीतिगत भ्रष्टाचार, जुन दिन नागरिक सरकार बन्छ त्यो नागरिक सरकारले नीतिगत भ्रष्टाचार अन्त्य गर्नेछ र यो सेटिङको कुराहरू पनि अन्त्य गर्नेछ र बेरुजुका कुराहरू पनि अन्त्य गर्नेछ। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, अबको विकल्प भनेको एउटै मात्र त्यो हो, नागरिक सरकार। यो सरकारको अन्त्य र नागरिक सरकारको स्थापना।
त्यो नागरिक सरकारले नागरिक आयोग बनाउँछ, नागरिक आयोगले यी भ्रष्टाचारीहरूलाई जेलमा हाल्छ, त्यस पछाडि लोकतन्त्रको संस्थागत विकासका लागि निर्वाचन हुन्छ, अनि मात्रै मुलुकले मुहार फेर्छ। त्यसको लागि तपाईँ प्रत्येक नेपाली नागरिक तयार हुनुहोस् भन्दै म अनुरोध गर्दै म मेरो मन्तव्य मैले अलिकति लामो बोलेँ, त्यसको लागि म क्षमा पनि चाहन्छु। अब म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो विचार म यहीँनिर अन्त्य गर्दछु। धन्यवाद।